In Search of Life.
स्वागत अनि अभिनन्दन। सदा झैं आज पनि कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन विशेष मानसिक आध्यात्मिक प्रस्तुति कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। भोलि वर्षकै अन्तिम शनिबार, महिनाको अन्तिम शनिबार हामी नवसत्संग कार्यक्रम गर्ने गर्दछौँ। भोलि विशेष नवसत्संग कार्यक्रम, निशुल्क तपाईँको उपस्थिति हार्दिक आत्मिक आमन्त्रण गर्दछु। दिनको 12 बजे, भोलि दिनको 12 बजे नवसत्संग कार्यक्रम, हरेक महिनाको अन्तिम शनिबार, चैत्र महिनाको अन्तिम शनिबार, वर्षका अन्तिम शनिबार। आज सुरुमै केही कुराहरू जानकारी गराए मित्र। अस्ति रामनवमी गयो 23 गते, पर्सि महावीर जयन्ती 27 गते। अब आउँदा नयाँ वर्षको थालनी भइसकेका हुन्छ 2074। अग्रिम शुभकामना तपाईलाई। तपाई जुनसुकै सम्प्रदायमा हुनुभए पनि साधनाको पथमा हुनुहुन्छ भने अप्ठ्यारोहरू आइपरेको छ, गुरु अथवा मार्गदर्शक नजिक हुनुहुन्न, कसलाई सोधौँ कसलाई सोधौँ भएको छ भने हामीलाई सोध्नुहोस्, एक कल फोन गर्नुहोस् 44 17 699 मा, 44 17 699। तपाईँको फोनको प्रतीक्षा गर्दै हामी चर्चा पनि गर्दै जानेछौँ। 44 17 699 ले तपाईँको बाटो कुरिराखेको छ। मैले फेसबुकमा पनि आफ्नो स्ट्याटस पोस्ट गरेको थिएँ कि म तपाईँसँग कुराकानी गर्न चाहन्छु शुक्रबार राति 9 देखि 10 बजीसम्म। तपाईँको केही आध्यात्मिक मानसिक जिज्ञासा समस्याहरू छन् भने। नवसत्संग के हो? नवसत्संग भोलि हुँदैछ। मैले भने भोलि हाम्रो आफ्नै आश्रममा हुँदैछ। आश्रमको फोन नम्बर 44 80 395, 44 80 395। भोलि तपाईँले फोन गरेर सोध्न सक्नुहुन्छ, अहिले होइन। विशेष कार्यक्रम हो त्यो नवसत्संग। पहिला सत्संग हुने गर्थ्यो, अहिले पनि हुन्छ। पण्डित महाराजहरू आफ्नो उधारो कुरा, शास्त्रबाट सापट्टि लिएको कुरा, अरूबाट सुनेको कुरा तपाईँलाई हस्तान्तरण गर्दछन्। न तपाईँलाई फाइदा हुन्छ न उनलाई। उनीले पनि आफूलाई धोका दिइरहेका छन् र तपाईँले पनि धोका खाइरहनु भएको छ। यो सत्संग अहिलेसम्मको सत्संगको परिपाटी हेर्दा, त्यसकारण यस्तै अवस्थालाई देखेर होला कबीर साहबले भन्नुभयो, बैठे थे हरिभजनको औटन लागे कपास। सत्संग सुन्न बसेको कपास धागो काट्न पो थाल्यो ए, निन्द्राले झकाउन पो थाल्यो ए, फ्रेस हुन पो थाल्यो ए। निदाएर उठेपछि त फ्रेस हुने भयो नि। त्यो सत्संग हो त्यो। अनि नवसत्संग आध्यात्मिक साधनाबाट वर्षौं आफूलाई तपाएर, तपश्चर्या गरेर चेतनाको एउटा स्थितिलाई प्राप्त गरेको व्यक्ति जहाँ उपस्थित हुन्छ, उनी आफ्नो अनुभवको कुरो तपाईँलाई उत्प्रेरित गर्नको लागि भन्छन्। कथा कुथुङ्ग्रीमा तपाईँलाई उल्झाउँदैनन्।
रामले रावण मारे, कृष्णले कंस मारे होलान्, तर म भित्रको रावण र कंसलाई कसरी मार्ने भन्ने कुरा, कसरी रूपान्तरण गर्ने, मार्ने पनि होइन, यो त हत्या हिंसाको कुरा, कसरी रूपान्तरण गर्ने भन्ने कुरा जहाँ सिकाइन्छ त्यो स्थानलाई हामी नवसत्सङ्ग भन्छौँ। नवसत्सङ्ग त्यस्तै स्थान हो। भोलि त्यस्तै कार्यक्रम हुन्छ। तपाईँको this is the age of participative management भनेर मैले भन्छु। म आफू म्यानेजमेन्टको प्राध्यापक पनि। यो व्यवस्थापनको युग हो, पार्टिसिपेटिभ म्यानेजमेन्टको एज हो, सहभागी व्यवस्थापन। यहाँ हरेक व्यक्ति सहभागी हुन चाहन्छ हरेक कुरामा, त्यस्तो युग आयो। सुनेर मात्रै, हेरेर मात्रै बस्न चाहँदैन, सहभागी हुन चाहन्छ। नवसत्सङ्गमा तपाईँलाई पनि सहभागी गराइन्छ, तपाईँको कुरो पनि सुन्छौँ हामी, तपाईँको कलाहरू पनि उद्गार गर्न पाइन्छ। तपाईँ गाउनुहुन्छ, गाउनुहोस् न आएर। तपाईँलाई डिप्रेसन भएको छ, मानसिक समस्या भएको छ, आउनुहोस् न, सुटुक्क भन्नु मन छ, सार्वजनिक रूपबाट भन्न मन लाग्छ, जे मन लाग्छ तपाईँ त्यहाँ आएर सेयर गर्न सक्नुहुन्छ। किनकि हामीलाई थाहा छ स्ट्रेसको यसले भन्छ share your problems to the elders. स्ट्रेसको यसले भन्छ आफ्नो समस्या अरूलाई सेयर गर्नु भन्छ। Share your problems to the elders, बुजुर्गलाई, साइकेट्रिकलाई, साइकोलोजिस्टलाई, गुरुजनलाई, जसलाई पाए त्यसलाई सेयर गर्ने होइन, के काम लाग्दो हुँदैन, हँसी मजाकको पात्र हुन सकिन्छ। Share your problems to the elders, share गर्न पाउनुहुन्छ तपाईँ नवसत्सङ्गमा। आउनुहोस् नवसत्सङ्गमा। सधैँ हुँदैन, महिना हप्ता हप्तामा हुने सत्सङ्ग पनि होइन, महिनाको अन्तिम शनिबार। 12औं वर्ष भयो नवसत्सङ्गको परम्परा थालनी भएको, भर्खरै हो, भर्खरै 12-13 वर्ष हुँदैछ। र भोलि त हामी, तपाईँ आज आफ्नो फोनमा 44 17 699बाट नयाँ वर्षको शुभकामना व्यक्त पनि गर्न सक्नुहुन्छ। साधक साधिकाले पनि फोन गर्न सकिन्छ है। नयाँ वर्षको शुभकामना आदान प्रदान गर्न सक्छौँ हामी। नयाँ वर्ष कसरी बिताउने सङ्कल्प गर्न सक्नुहुन्छ तपाईँ। भोलि पनि तपाईँ सङ्कल्प गर्न सक्नुहुन्छ सबैको अगाडि उभिएर, यो वर्ष म यसरी बिताउने छु भनेर। जिन्दगीमा त अलिकति सङ्कल्पको साथ अगाडि बढेन भने तपाईँ थिचोमिचोमा पर्नुहुन्छ, तपाईँलाई उठ्नै दिँदैन संसारले। तपाईँ अलिकति सऊर्जा सनिष्ठा निष्काम कर्मयोगमा डुब्नु भएन भने, सऊर्जा सनिष्ठा निष्काम कर्मयोगमा डुब्न सक्नु भएन भने संसारले थिचोमिचो गर्नेछ, नकारात्मक तरङ्गले तपाईँलाई थिचोमिचो गर्नेछ। म हिजो झलास हेर्दै थिएँ बलिउडका कलाकार सुपरस्टार विनोद खन्ना एकदमै क्यान्सरग्रस्त भएछन्। चिन्नै सकिन त्यो ह्यान्डसम व्यक्तित्वलाई, चिन्नै गाह्रो हो। कृश काया, एकदमै मरणासन्न शरीर, दुब्लो पातलो, झुस्स परेको दारी, अस्थि पिन्जर देखेँ मैले त, आँखाबाट आँसु पनि आयो। जिन्दगीको छैन भरोसा, बोल्दा बोल्दै बोल्दैन भनेको त्यही रहेछ। छक्क परे। बलिउडमा सर्वाधिक सुन्दर व्यक्तित्वको रूपमा प्रचलित कहलिएका विनोद खन्ना आज 70 वर्षको उमेर नपुग्दै, 69-70 वर्षको उमेरमा त्यो मरणासन्न अवस्थामा पुग्छन् भने उसँग के कुराको कमी छ र? न रूप न पैसा, सबै थोक त उसले प्रतिष्ठा प्राप्त गरेको छ। तर त्यसको बावजुद पनि जिन्दगीको त रहन्छ भरोसा, बोल्दा बोल्दै बोल्दो रहन्छ। त्यसकारण सऊर्जा सनिष्ठा उठाउनुहोस् आफूलाई, जगाउनुहोस् आफूलाई। यो कुराको सङ्कल्प गर्ने हो यो नयाँ वर्ष 2074 को लागि। तपाईँ अहिले पनि फोनमा 44 17 699 मा फोन गरेर सङ्कल्प गर्न सक्नुहुन्छ, अथवा भोलि तपाईँ नवसत्सङ्गको कार्यक्रममा आएर सबैको अगाडि, मेरो अगाडि, सबैको अगाडि सङ्कल्प गर्न सक्नुहुन्छ। र हामी त महासत्सङ्ग पनि गर्छौँ, फोन आए जस्तो छ, हामी महासत्सङ्ग पनि गर्छौँ। महासत्सङ्ग भनेको चाहिँ वर्षमा एकपटक। हेलो
हेलो,
प्रेम सागर,
हजुर, नमन बाबा।
नमन।
अनि
हजुर बाबा, बाबाले बलिउडको स्टारको स्वास्थ्यको कुरा गर्नुभयो।
हो हो हो,
अनि हजुर, आज विश्व स्वास्थ्य दिवस पनि परेको जस्तो लागिरहेछ मलाई।
ए ए ए ए ए
हजुर, अनि बाबा यो स्वास्थ्य भनेको चाहिँ के हो बाबा? असलमा स्वास्थ्य शरीरसँग मात्र सीमित छ कि त्योभन्दा अरू पर पनि छ?
बडो राम्रो प्रश्न प्रेम सागर। धेरैजना व्यक्तिहरू शरीरको स्वास्थ्यलाई स्वास्थ्य भनेर नारा दिएर दुहाई दिइरहेका छन् र धेरै मान्छे धोकामा परिरहेका छन्। शरीरको स्वास्थ्य, शरीरमा रोग नहुनु मात्रै स्वास्थ्य होइन, स्वमा स्थित हुनु, आफ्नो स्वरूपमा स्थित हुनु, त्यो चाहिँ स्वास्थ्य हो। यो त WHOले पनि परिभाषा दिएको छ कि शरीरको स्वास्थ्य, मनको स्वास्थ्य अनि आत्माको बोध, यो त्रिकोणीय सङ्गम मात्रै स्वास्थ्य हो भनेर। शरीरको स्वास्थ्य, शरीर स्वस्थ त हुनु पर्यो, त्यतिले स्वस्थ भन्न सकिँदैन। मन स्वस्थ हुनु त पर्यो, त्यतिले स्वस्थ भन्न सकिँदैन। आत्माको बोध पनि हुनु पर्यो। WHO को भनाइ हो यो। WHOले यस्तो कुरो कहाँबाट पायो, म छक्क परेँ। यो त्रिकोणीय सङ्गम, यो तिनवटा कुरो मिल्यो भने मात्रै त्यो बल्ल स्वस्थ हुन्छ। अहिले त धेरैजसो योग ऋषिहरू खालि शरीरको स्वास्थ्यको मात्रै दुहाई दिइराखेका छन्। स्वास्थ्य स्वास्थ्य होइन, त्यो शरीरको स्वास्थ्य एउटा एकदमै एकपक्षीय, एउटा एकदमै एउटो कुरो मात्रै हो। मेन त स्वमा स्थित हुनु, आत्मस्थ हुनु, स्व अस्थ हुनु, आफूमा स्थित हुनु, आफूमा अवस्थित हुनु, आफूलाई चिन्नु, आफूलाई पाउनु, म को हुँ भनेर जान्नु। म शरीर होइन, म नाम होइन, म रूप होइन, म शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार, अचेतन मन, भावना, यी त बोक्रा पो रहेछन्, यी त खोल पो रहेछन्, म यो देखि पर यी सबैलाई देख्नेवाला म हुँ भनेर चिन्नु, त्यो दिन स्वस्थ, वास्तवमा स्वस्थ भएको ठहरिन्छ। त्यसकारण सायद त्यो दिशामा बलिउडका जुन कलाकार ध्यानी थिए, मैले उनको नाम लिनुको अर्थ पनि उनी ध्यानी भएको कारणले हो, आफूलाई चिनेको अवस्था चाहिँ थियो कि, तर शरीर चाहिँ बहुत जीर्ण जीर्ण धेरै दिन रहन्छ जस्तो, स्वास्थ्यमा सुधार त भन्यो डाक्टरले, तर धेरै दिन त्यो शरीर रहन्छ भन्ने मलाई चाहिँ लागेन। मैले बुझाउन सकेँ प्रेम सागर?
हजुर बाबा, हजुर हजुर बाबा,
ल, गहिरो गहिरो र समसामयिक प्रश्नको लागि प्रेम सागरलाई धन्यवाद धेरै धेरै
हुन्छ बाबा, नमन बाबा।
नमन। प्रेम सागर थिए गौशालाबाट। र आज विश्व स्वास्थ्य दिवस पनि परेको रहेछ र स्वास्थ्यसँग सम्बन्धित कुरो उहाँले सोध्नुभयो र अहिले पहिलो व्यावसायिक विश्रामको बेला भएको छ। यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै Laxman Lamsal. Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक मनोआध्यात्मिक प्रस्तुति भनेर भन्दा हुन्छ। र हामी तपाईँसँग फोनमा कुराकानी गर्ने गर्छौँ। तपाईँलाई कुनै समस्या छ, शारीरिक, मानसिक, आध्यात्मिक जिज्ञासा, मानसिक समस्या, आध्यात्मिक जिज्ञासा छ भने तपाईँले हामीलाई 44 17 699 मा फोन गर्न सक्नुहुनेछ। ब्रेक अगाडि प्रेम सागरले फोन गरेका थिए विश्व स्वास्थ्य दिवसको प्रसङ्गमा र म भन्दै थिएँ नयाँ वर्षमा तपाईँ शुभकामना व्यक्त गर्न सक्नुहुन्छ, सबैलाई शुभकामना दिन सक्नुहुन्छ र संकल्प पनि गर्न सक्नुहुन्छ यो नयाँ वर्ष कसरी मनाउने भनेर। म आज अलिकति स्वार्थको कुरा गरौँ, परमार्थको कुरा गरौँ, तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै स्वार्थ र परमार्थको कुरा गर्दा मैले हजारौं श्रृङ्खला, 7000 लगभग एपिसोड जागरण प्रवचनमालामा म बगेको छु। जागरण प्रवचनमालामा त्यो सबैमा मैले स्वार्थी बन्न सिकाए जस्तो लाग्छ, तपाईँलाई स्वार्थी हुन सिकाए जस्तो लाग्छ। कोही मित्र फोनमा, हेलो हेलो, काटियो फोन, तपाईँ ट्राई गर्नुहोस्। 44 17 699 हो यहाँको फोन नम्बर। घन्टी बजेको थियो तर टेक्निकल्ली काटियो। म भन्दै थिएँ ती सबै श्रृङ्खलाहरूमा मैले स्वार्थको कुरा सिकाएको छु।
र सिकाउँदै पनि छु। तर मित्र, हतार नगर्नुहोस् है, गलत अर्थ लगाउन हतार गर्ने हाम्रो बानी छ। संसारले बुझेको स्वार्थको कुरा मैले गरिरहेको छैन यहाँ, सन्तहरूले बुझेको स्वार्थको कुरा गर्दैछु। यो स्वार्थ भन्ने शब्दलाई केलाउँ। स्व भनेको आफ्नो, आफू, अर्थ भनेको लागि, आफ्नो लागि, स्वयंको लागि, स्वयंको हातमा भन्दा पनि हुन्छ। अझ यसलाई आत्मार्थ भन्दा बढी राम्रो हुन्छ जस्तो लाग्छ। आत्मार्थ, स्वार्थ। अघि स्वास्थ्यको कुरा गरियो नि, आत्मस्थको कुरो गरियो। त्यसै गरी स्वको खोजमा निक्लिएको जुन व्यक्ति हो त्यो आत्मार्थी हो। आत्मार्थ अद्भुत शब्द हो, तर स्वार्थ भन्ने शब्दलाई गलत प्रयोग गर्दा गर्दा आज यो विकृत बनेको छ स्वार्थ शब्द। स्व भनेकै त आत्मा हो, आत्माभन्दा अलग के हो र? तर हामीले आत्माको पहिचान नहुनाको कारण अहंकारलाई नै स्व भन्ने ठानेका छौँ, त्यसकारण कुरो बिग्रेको छ। प्रिय मित्र, म स्वार्थ र परमार्थको दुई शब्दलाई केलाउँदैछु। तपाईँको फोनको प्रतीक्षा गर्दै, फोनको प्रतीक्षा पनि हुँदैछ 44 17 699मा। तपाईँ आउँदो नयाँ वर्ष अथवा पर्सिको महावीर जयन्तीको लागि शुभकामना व्यक्त गर्न सक्नुहुन्छ। मानसिक समस्या छ भने, आध्यात्मिक जिज्ञासा छ भने, साधनात्मक जिज्ञासा है, शास्त्रीय जिज्ञासा होइन, त्यस्तो छ भने तपाईँले हामीलाई फोन गर्नुहोस् 44 17 699मा। म भन्दै थिएँ, हामीले स्व भनेको अहंकारलाई ठान्दछौँ, त्यसकारण कुरो बिग्रेको छ। वास्तवमा अहंकार स्व हो? म तपाईँलाई प्रश्न गर्छु, अहंकार नै आत्मा हो? तपाईँ हो? जवाफ मै दिन्छु, होइन। अहंकारलाई आत्मा ठान्नु भनेको त आत्मवञ्चना हो, झुट हो, गलत हो, हाम्रै गलत आविष्कार हो। हाम्रो गलत आविष्कारलाई समाजले सहारा दिएको, समाजका ठेकेदारहरूले हाम्रो व्यक्तित्वलाई नै झुटो बनाइदिएका छन्। किनकि सत्य विद्रोही हुन्छ, तर झुट अनुगामी हुन्छ। हामी जति झुट्ठा हुन्छौँ, हाम्रो व्यक्तित्व जति झुटो हुन्छ, त्यति नै हामी भयभीत हुन्छ, विद्रोही हुन सक्दैन। म हेर्छु अहिले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ, उमेर केही भएको छैन, 45-46 वर्षका भए होला, तर आँट, साहस, हिम्मत, विद्रोही हुन् तिनी। धडाधड निर्णय गर्दैका छन्, सकारात्मक निर्णय, जसले जेसुकै भनोस्। 85 लाख किसानहरूको 1-1 लाख ऋण माफ गरिदिए आफ्नै ढुकुटीबाट, उत्तर प्रदेशकै ढुकुटीबाट हो। पछि केन्द्रीय सरकारले बेहोर्ने आश्वासन दिएको छ। हिम्मत हो त्यो, आँट हो त्यो। गुण्डाहरूलाई तह लगाएका छन्, माफियाहरूलाई तह लगाएका छन्। एउटा साधु मान्छे, भगवा वस्त्रधारी, कत्रो हिम्मत, कत्रो आँट। जेड प्लस सुरक्षा दिएको छ केन्द्रीय सरकारले, तर जेड प्लस सुरक्षाको कुनै आवश्यकता छैन मलाई, मेरो रक्षा अदृश्य शक्तिहरूले गरिरहेको छ भन्छन् उनी। तर केन्द्रीय सरकारले चाहिँ जेड प्लस सुरक्षा दिएको छ।
उनी लिन हिचकिचाइरहेका छन्, मानेका छैनन्। किनकि उनको व्यक्तित्व झुटो होइन, अनुगामित व्यक्तित्व होइन, उनको विद्रोही व्यक्तित्व हो। पण्डित, पुरोहित र सो कल्ड लिडरहरू, नेताहरू के तथाकथित नेताहरू, उनीहरूको चाहिँ व्यक्तित्व झुटो हुने गर्दछ र हामी पनि उनीहरूको लागि झुटो भएकै जात थिए। किनकि हामी झुटो व्यक्तित्वको मालिक भयो भने हामी विद्रोही हुन सक्दैनौँ। व्यवहारमा हेर्नुहोस् न, सच्चा मानिस कहीँ टिक्दैन, न मन्दिरमा, न मस्जिदमा, न गुरुद्वारमा, न चर्चमा, न सङ्घ संस्थाहरूमा, न राजनैतिक पार्टीमा, कतै उसको स्थान हुँदैन। उपेक्षित हुन्छ, ऊ एक्लो हुन्छ। सच्चा व्यक्तिको म कुरो गर्दैछु। जिससले के भन्नुभएको छ भने स्याललाई पनि टाउको लुकाउने ठाउँ छ बरु, तर मेरो लागि त्यति ठाउँ पनि छैन भनेर गुनासो गर्नुभएको छ। किन यस किसिमको समग्र स्वीकृतिको व्यक्तित्वले, समग्र स्वीकृतिको चेतनाले यस किसिमको गुनासो किन गर्नुभयो, त्यो चाहिँ मैले बुझ्न गाह्रो भयो, मलाई बुझ्न गाह्रो भयो। अहंकारलाई सो मान्दा हामी गलत भएका छौँ, हाम्रो व्यक्तित्व गलत भएको छ। किनकि अहंकार आफैमा गलत विषयवस्तु हो। अहंकार भनेको के? प्रिय मित्र, मेरो कुरो पनि सुन्दै र फोन गर्नुभए यो कार्यक्रमले सार्थकता पाउने थियो। 44 17 679 साधक साधिका मित्रहरू पनि कमसेकम दैनिक नियमित साधना गर्नेहरूले एक कल फोन गरेर शुभकामना दिँदा, नयाँ वर्षको शुभकामना दिँदा त्यो ध्यान गरिरहेको चेतनाले दिएको शुभकामना अलि गहिरो हुन्छ। सांसारिक चेतनाले दिएको शुभकामना पनि राम्रै हुन्छ, तर सातैको हुन्छ त्यो। तर ध्यान गरिरहेको चेतनाले दिएको शुभकामनामा गहिराई हुन्छ, किनकि त्यो निरअहङ्कार, त मैले अहङ्कारको कुरो गर्दैछु यहाँनिर। अहङ्कार आफैमा गलत हुन्छ। अहङ्कार भनेको के? अहङ्कार भनेको म यो सम्पूर्ण अस्तित्वबाट अलग, यो सारा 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 अस्तित्व मबाट अलग, यो धारणा नै अहङ्कार हो। यो धारणा गलत हो, किनकि मेरो आभास, मेरो अनुभूति भन्दछ हामी यो अस्तित्वबाट एक क्षणको लागि पनि अलग छैन। श्वासबाट जोडेका छौँ अस्तित्वसँग। श्वास लिँदा श्वास फेर्दा, श्वास लिँदा श्वास फेर्दा हामी अस्तित्वसँग जोडेका। अस्तित्वबाट त हामीलाई श्वास आइरहेको छ, अस्तित्वमा त हाम्रो कार्बन डाइअक्साइड विलिन बनिराखेको छ, हामीले फेरेको कार्बन डाइअक्साइड सूर्य किरणबाट, भोजनबाट, चैतन्यबाट हामी जोडेका छौँ, अस्तित्वसँग जोडेका छौँ भन्दै थिएँ। कसैको फोन आयो। हेलो हेलो, हजुर को हो?
हेलो हेलो,
हेलो को हो, को बोल्नुभयो?
हजुर गुरु नमस्कार।
नमस्कार, नाम?
हजुर हजुर गुरु नमस्कार।
नमस्कार, तपाईँको नाम के हो?
ए नाम विज्ञान गुरु, विज्ञान शर्मा।
विज्ञान शर्मा।
हजुर।
आश्रममा ध्यान गर्न आउने हो?
ए हजुर गुरु, म एउटा समस्या भएर फोन गरेँ हजुरलाई।
आश्रममा ध्यान गर्न आउने विज्ञान हो कि अर्कै विज्ञान हो?
हजुर यो ध्यान गर्ने पनि हो गुरु।
ए, आश्रममा आइन्छ नि होइन विज्ञान?
हजुर
आश्रममा ध्यान गर्न आइन्छ। मेरो आवाज सुनेको छैन प्रश्न?
हजुर
मेरो आवाज सुनेको छैन?
हजुर राम्रोसँग सुन्ने छैन गुरु।
के भयो? एकपल्ट राम्रोसँग हेरौँ लक्ष्मण।
हेलो।
भनौँ आफ्नो कुरा, मैले सुनिराखेको छु। विज्ञान फेरि ट्राई गर। फोनमा केही डिस्टर्बेन्स छ, अब त्यो फोनलाई हामी फेरि लिउँला र यो अहङ्कारलाई फेरि विश्लेषण गरौँला। एकछिन व्यावसायिक विश्राममा जान्छु।
सूचना। In search of life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक मनो आध्यात्मिक कार्यक्रम in search of life. म हुँ स्वामी आनन्द विनोद शर्मा, मलाई प्रविधिमा साथ दिँदै लक्ष्मण लम्साल। फोन अगाडि नै बजिसकेको छ। हेलो,
हो बाबा नमन,
नमन को हो?
म अन्तर्प्रज्ञा बाबा
अन्तर्प्रज्ञा सावित्रा।
सावित्रा।
अनि के छ कुरा?
हजुर बाबा, अब सबैलाई शुभकामना भन्नको लागि फोन गरेको मैले।
नयाँ वर्षको शुभकामना।
हजुर, नयाँ वर्षको शुभकामना र सबैको यो वर्ष योग साधना प्राणायाममा बितोस्। योग साधना प्राणायामसँगै ध्यानसँगै शुभारम्भ होस् यो नयाँ वर्ष भन्नको लागि।
अरू आफ्नो पनि केही संकल्प छ कि?
मेरो त एकदमै छ बाबा, अझ मैले मेरो ध्यानलाई अझ प्रगाढ बनाउँदै लैजानेछु भन्ने नै सङ्कल्प हो। मैले पहिलादेखि नै गरिसकेको, त्यसैलाई नै अझ प्रगाढ बनाउँदै लैजान सक्छु भन्ने नै हो बाबा।
राम्रो छ। अन्तर्प्रज्ञा छिटै खोलोस् यही वर्षमा, मेरो पनि यही आशीर्वाद छ।
हजुर बाबा, अनि मैले सोध्न खोज्दै थिएँ बाबा, बेलुकामा जस्तो मैले 1 घन्टा ध्यान आश्रम।
ओहो, कुनै प्रश्न सोध्न खोज्दै थिएन अन्तर्प्रज्ञाले काट्यो। फेरि ट्राई गर्न सकिन्छ अन्तर्प्रज्ञा, कोसिस गरौँ। प्राविधिक रूपबाट फोन आफै डिस्कनेक्ट भयो, तपाईँले फेरि कोसिस गर्न सक्नुहुन्छ। र म भन्दै थिएँ, अहंकार एउटा भ्रम हो क्या, हुँदै नभएको कुरा। त्यसकारण मैले मेरो प्रवचन माध्यम, कार्यक्रम इन सर्च अफ माध्यम, जागरण माध्यम मैले तपाईँलाई स्वार्थी हुन सिकाउँदैछु भनेर भनेको। स्वार्थी भएपछि मात्रै परमार्थी हुन सम्भव छ। आफू नै प्रेमपूर्ण भएको छैन, आफू नै आनन्दमय भएको छैन, आफू फक्रेको छैन, के सुगन्ध बाँड्छौँ हामीले अरूलाई, के प्रेम दिन्छौँ हामीले अरूलाई, के आनन्द दिन सक्छौँ हामीले अरूलाई? पहिला आफ्नो हृदयभित्रको निभेको दियो बालेपछि मात्र अरूको दियो बाल्न सकिन्छ। तपाईँको दियो बलेपछि मात्र अरूको दियो बाल्न सक्नुहुन्छ। तपाईँको फूल फक्रेपछि मात्र अरूलाई सुगन्ध सौरभ छर्न सक्नुहुन्छ। छर्नु पनि परेन, त्यो आफै भइरहेको हुन्छ। त्यसको ज्योति, त्यसको सुगन्ध सौरभ अरूले देख्छन् नै, महसुस गर्छन् नै, थाहा पाउँछन् नै, अनुभव गर्छन् नै। त्यो प्रकाशले अलिकति भए पनि अरूलाई बाटो देखाउन सक्षम हुन्छ। हेलो,
नमन, म
ए नमन, अघि के भन्दा भन्दै कुरो अड्केको थियो अन्तर्प्रज्ञा।
हजुर हजुर मैले भन्दै थिएँ, म बेलुकामा 1 घन्टा ध्यान गर्छु। आश्रममा आउँदा पनि आउन नभ्याउँदा पनि म जहाँ छु त्यहीँ। अनि बिहानमा सधैँ 1.5 घन्टादेखि 2 घन्टा आसन प्राणायाम पनि गरिरहन्छु बाबा सधैँ।
यो वर्षभरि?
होइन, मैले अहिलेसम्म गर्दै आइरहेको छु।
ओके, अब
हजुर, अनि मैले सोध्न खोज्दै गरेको प्रश्न सोध्दैछु बाबा।
भनौँ।
अनि अब दिनभरि पनि मैले काम गर्दा पनि सकेसम्म आफूलाई होसमा राख्ने प्रयास गर्छु, तैपनि अब अझै पनि बेहोसी पटक पटक आइरहन्छ, तैपनि अभ्यास गरिरहेको छु होइन बाबा।
हो हो,
र यति गर्दाखेरि हजुरले भनेको स्थितिमा पुग्न सकिन्छ कि सकिँदैन, अझ मैले के सुधार गर्नुपर्छ होला, यस्तै कुरा अरूलाई पनि काम लाग्ने हुन्छ कि भनेर।
एकदमै। यो कस्तो हुन्छ अन्तर्प्रज्ञा भने स्पिड। मैले एउटा इमर्सनको कथा भनेको थिएँ पहिला आश्रममा पनि। इमर्सन एउटा गाउँको चौतारी, रुस के अरे ग्रिसमा एउटा चौतारीमा बसिराखेको थिएँ, एउटा बटुवा आयो, कलौगा भन्ने ठाउँ पुग्नलाई कति टाइम लाग्छ भनेर सोध्यो। इमर्सन केही पनि बोलेनन्। अनि दुई तीनपल्ट सोधेपछि पनि नबोलेपछि त्यो बटुवा अगाडि बढ्यो। अनि इमर्सन पछि पछि गए, करिब करिब 10 मिनटसँगै हिँडेपछि 2 घन्टा लाग्छ भने। अनि अघि नै मैले चौतारीमा सोधेको या बाटोमा आएर 10-15 मिनटसँगै हिँडेपछि तपाईँले भन्नुभयो, मलाई त डर पनि लाग्यो भने बटुवाले। तिम्रो स्पिड नहेरिकन, तिम्रो हिँडाइ नहेरिकन कसरी भन्ने? यो जुन स्पिड हो नि तिम्रो, बिहान बेलुकाको साधना र बेलुकाको साधना, यसलाई मध्यम गति भन्छौँ हामी। यो मध्यम गतिले पुर्याउँछ तर अलिकति समय लाग्छ। यसमा होल हार्टेड प्रयास, बुद्धको जस्तो प्रयास भयो भने शीघ्राति शीघ्र त्यो अवस्थालाई प्राप्त गर्न सकिन्छ। बुद्ध महावीर जयन्ती आउँदैछ, बुद्ध महावीरलाई स्मरण गरेर बुद्ध महावीरको जस्तो सङ्कल्प हुने हो भने शीघ्राति शीघ्र त्यो अवस्थालाई प्राप्त गर्न सकिन्छ। तर यो गतिमा पनि अहिले तिमी जुन स्पिडमा हिँडिराखेका छौ, काम धाम गर्दै ओर्दै, दिउँसोको आफ्नो काममा पनि होस साध्दै, बिहान पनि योग ध्यान प्राणायाम गर्दै गराउँदै, अनि बेलुका पनि ध्यानमा सहभागी हुँदै जुन यात्रा गरिरहेको छौ, यो स्पिडमा अलिकति टाइम लाग्न सक्छ, त्यति मात्रै। पुग्न चाहिँ पुग्न सकिन्छ, पुगिन्छ,
हजुर बाबा, एक दिन पुग्न, एक दिन त पुगिन्छ नि।
एकदमै पुगिन्छ। अहिले नाच, अहिले मस्त हो।
हजुर
अर्को प्रसङ्ग पो याद आयो कि
हजुर हजुर
नारदले भन्यो एउटा साधुलाई, यो रुख मुनि जति पात छन् अरे त्यो त्यति 1000 वर्ष लाग्छ भन्दा, दर्शन चाहिँ दिन्छन् अरे भगवान्ले भन्दा, त्यो दर्शन चाहिँ दिन्छन् अरे त्यति 1000 वर्ष, पात अनुसारको 1000 वर्ष भन्दा, ए ल मैले त दर्शन पाउने भयो भने नाचेको थिएँ, तिमी पनि नाच।
हजुर। मलाई पनि खुसी लाग्यो त्यो प्रसङ्ग याद भएर बाबा। हस्, thank you so much बाबा।
ल तिमीले पनि फोन गर्यो, तिमीलाई पनि धन्यवाद।
हजुर हस् बाबा।
यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ, 44 7 699 हो। म भन्दै थिएँ, पहिला आफूभित्रको दियो सल्काउन सकौँ, त्यसको लागि मरिमेटौँ, अन्तर्प्रज्ञाले जस्तै ज्यान छोडौँ, सङ्कल्प गरौँ, यस्तै दिनहरूमा एकान्त सेवन गरौँ, नभेटौँ अनावश्यक व्यक्तिहरूलाई, नजाउँ लुखुर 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 यत्र तत्र सर्वत्र। पल पल महत्त्वपूर्ण छ क्या। मैले भने नि विनोद खन्नाजीको कुरा, त्यस्तो व्यक्ति त्यस्तो हुन्छ भनेर कसले सोचेको थियो? र सत्सङ्ग भनेको पनि यही नै हो मित्र, गुरुको प्रकाशबाट आफ्नो बाटो खोज्नु। त्यस्तै गर्दैछौँ हामी पनि। आफ्नो दियो बाल्नै पर्छ, अप्पदीपो भव हुनै पर्छ। अप्पदीपो भव बुद्धले भनेको वाणी हो। जो शान्त भयो उसको वरिपरि शान्ति वर्षिन्छ। जसले भगवत्ताको अनुभूति गर्यो उसको वरिपरि भगवत्ता वर्षिन्छ, भगवान वर्षिन्छ। जसले त्यो परम चैतन्यलाई अनुभूति गर्यो उसको वरिपरि परम चैतन्य, परमात्मा, परमानन्द, सच्चिदानन्दमय अवस्थाको वर्षा हुन्छ। सत्य अनुभूति प्राप्त व्यक्ति चाहिँ गुरु हुन्। त्यस्तो व्यक्ति तपाईँको वरिपरि कतै उपलब्ध छन् भने उनको उपस्थितिमा, अघि सावित्रा कुरा गर्दै थिइन्, सद्गुरुको उपस्थितिमा आफ्नो डुङ्गा ख्याउने होइन कि मरी मरी है है गर्दै ख्याउने होइन कि डुङ्गाको पाल खोलिदिने हो, सर बग्ने हो। सत्सङ्ग भनेको पतवार राखिदिनु पर ख्याउने क्या ख्याउने त्यो बहाना। जन्म जन्मान्तरदेखि ख्याकै हो नि त, जन्म जन्मान्तरदेखि हामीले ख्याएको होइन र ख्याएको हो नि। हेलो
हेलो बाबा नमन,
नमन, को हो?
म सिलन बोलेको बाबा, भक्तपुर ठिमीबाट।
ए सिलन भण्डारी।
हजुर बाबा।
अह सिलन भण्डारी भनौँ।
बाबा यो म अहिले आश्रममा जुन होसको साधना चल्दैछ नि, हो त्यो होसको साधना म पनि गर्छु कलेज जाँदा पनि होइन बाबा।
अह अह
जस त्यो होसको साधनाले चाहिँ कस्तो महसुस गराउँछ भने, जस्तै जति क्लास पढ्दाखेरि पनि आफूले आफ्नो जुन प्र्याक्टिकलहरू गर्दा अर्थकहरू जति क्रियाकलापहरू गरिन्छ नि त्यसले चाहिँ त्यो थकान महसुस चाहिँ एकदम कम गराउँदो रहेछ।
एकदम सही हो,
हजुर, मलाई चाहिँ त्यो अनुभव भएको छ अहिले।
एकदमै राम्रो सही अनुभूति भएको हो त्यो। थकाइ नै लाग्दैन, किन आफू साक्षी हो, आफू द्रष्टा हो, आफू होसमा हो। त्यसकारण आफू कर्ता हुँदा थकाइ लाग्ने हो। कर्तापनको बोझले थकाउने हो क्या मान्छेलाई, कर्तापनको बोझले थकाउने हो।
हजुर हजुर
अब त्यहाँ होसमा रहँदा, साक्षी भावमा रहँदा कर्तापन रहँदैन, अस्तित्व नै परमात्मा नै तिम्रो लागि कर्ता बनिदिन्छ अनि तिमी निर्बोझ हुन्छ। हेर न, म रातको 10 बजी कति चर्की चर्की बोलिरहेको छु।
हजुर, त्यो चाहिँ एकदम अनुभव एकदम भयो क्या। अनि कन्सन्ट्रेट हुने काममा पनि कस्तो आनन्द आउने क्या, जति काम गरे पनि जति गर्छ जस्तो लाग्ने त्यस्तो अनुभव भयो।
एकदमै सही हो। अघि आश्रममा त्यत्रो बेर बोलियो, दिनभरि कार्यक्रममा बोलियो, अहिले आएर रातको 10 बजे पनि गोर्खा एफएममा म बोल, यो होसको साधनाले, साक्षी भावको साधनाले, द्रष्टा भावको साधनाले, कर्ता म होइन, कर्ता त परमात्मा हुन् भन्ने भावको कारणले निर्बोझ भएको हुनाले थकाइ लाग्दैन, जति पनि काम, रातभरि पनि काम गर्न सकिन्छ।
हजुर
तिम्रो अनुभव सही हो सिलन।
हजुर हजुर।
ल धन्यवाद फोनको लागि, तिमीलाई पनि नयाँ वर्षको शुभकामना।
हवस् त, म पनि यो रेडियो गोर्खा एफएम मार्फत सबैजनालाई नयाँ वर्षको शुभकामना दिन्छु, हजुरलाई पनि र त्यहाँका स्टेसनमा रहनुभएका सबै परिवारलाई पनि।
धन्यवाद। हुन्छ, सिलन भण्डारी थिए भक्तपुरबाट।
हस्।
प्रेम सागर, विज्ञान शर्मा, अन्तर्प्रज्ञा, सिलन भण्डारीले फोन गरे। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 44 17 699मा। हामी एउटा दुईटा फोन अरू लिन सक्छौँ। र म भन्दै थिएँ अघि कि हामीले ख्याएको हो नि त जन्म जन्मान्तरदेखि हाम्रो डुङ्गा ख्याएको होइन। कहाँ पुग्नुभयो, कहाँ पुग्नुभयो तपाईँ? किनाराबाट अलिकति पनि पर सरेको छ तपाईँको डुङ्गा। रातभरि खियाइयो अनि हेर्दा त डुङ्गा जहाँ बाँधेको छ त्यही ठाउँमा त छैन। मैले एउटा कथा सुनेको थिएँ, कथालाई जोड्नु जस्तो लाग्यो। केही गजडीहरू जङ्गलको बीचमा चाँदनी रातमा मस्त गाँजा खाएछन्। गाँजा चाहिँ नखानुहोस् है, फेरि गाँजा डिप्रेसनको एकदमै ठुलो कारण हो। मैले यहाँ उदाहरण मात्रै भनेको। र डुङ्गामा चढेछन् सबै गजडीहरू, पालै पालो रातभरि ख्याएछ, ख्याक्को ख्याइ ख्याक्को। भोलिपल्ट बिहान एउटा गजडी किनारमा उत्र्यो र चिच्याएर भन्छ, ओइ हामी त जहाँबाट चढेको उहीँ पो रहेछौँ, डुङ्गा त अलिकति पनि सरेनछ आफ्नो ठाउँबाट, हामीले डुङ्गा फुकाउनै बिर्सेछौँ। आज हाम्रो चाला त्यस्तै त भएको छैन, डुङ्गा बाँधेको ठाउँबाट फुकाउन बिर्सेको त छैन। जन्म जन्मान्तरदेखि कर्ता बनेर ख्याएको होइन हामीले जीवनको डुङ्गालाई। कहाँ पुग्यौँ त खोइ? यो प्रश्न तपाईँलाई। अब यसो गरौँ, समर्पणको भावले जीवन डुङ्गाको पाललाई खोलिदिउँ। गुरु रूपी पवनले सर जता लानुपर्ने हो त्यतै लैजान्छ तपाईँको डुङ्गालाई। यही नै त समर्पण हो, यही नै त भक्ति हो। भक्ति भनेर खालि मन्दिर मस्जिद गुरुद्वारा चर्चमा गएर आरती घुमाएर घन्टी बजाएर मात्रै भक्ति हुन्छ? परमात्मालाई हाम्रो भक्तिको आवश्यकता छ। हाम्रो नाम गान, मलाई चाहिँ मैले अस्ति पनि भनेको थिएँ, यदि उसको गुणगान गाएर परमात्मा खुसी हुन्छ भने मलाई चाहिँदैन त्यो परमात्मा, चाहिँदैन, बिल्कुल चाहिँदैन। यो त हाम्रो तथाकथित नेताहरू जस्तो भइहाल्यो नि परमात्मा। गुणगान गाइनस् यसलाई दुःख दिन्छु। यदि गुणगान गाएर रात दिन राम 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 कृष्ण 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 मात्रै भनेर ऊ खुसी हुन्छ भने मलाई त्यो परमात्मा चाहिँदैन। त्यो त दुई कौडीको भयो नि परमात्मा त। उसको प्रशंसा गर्दा, उसको गुणगान गाउँदा खुसी हुने, नगाउँदा रिसाउने, अभिशाप दिने। त्यसैलाई हामी भक्ति भनेका छौँ। घन्टौँ शिवरात्रिमा लाइन लागेका छौँ, कृष्ण जन्माष्टमीमा लाइन लागेका छौँ मन्दिरको अगाडि, अनि भित्र गएर मागेका छौँ फेरि, हे परमात्मा तिमी यस्तो पतित पावन, यो ऊ, तिमी यस्तो उस्तो भन्ने बढाइ चढाइ सिफारिस गर्यो, प्रशंसा गर्यो, अनि माग्यो के के आवश्यकता छ माग्यो। त्यसलाई भक्ति भनेका छौँ हामीले। यो त बेहोसीको कुरा हो, भक्ति होइन। भक्ति भनेको छोडिदिनु आफूलाई परमात्माको हातमा। अब तिमीले जे गराउँछ मलाई मन्जुर छ, जसरी राख्छौ राख, दुःखमा त दुःखमा, सुखमा त सुखमा, मलाई मन्जुर छ। म त बाँसुरी बन्न चाहन्छु, जता जसरी बजाउँछ बजाऊ। मैले एउटा प्रसङ्ग भनेको थिएँ विगतमा धेरै पहिला, राधाले ईर्ष्या गर्थिन् अरे बाँसुरीको, राधा रानीले। एक दिन राधाको मनसाय बुझेर, मनको आशय बुझेर कृष्णले बाँसुरीलाई एकातिर छोडेर आफू जमुनाको तटमा बालुवामा पल्टेछन्। राधा खोज्दै खोज्दै चाल मारेर सुटुक्क आउँदै थिइन्। बाँसुरी अलग राखेको देखेर मौका यही हो भन्ठानिन् र बिस्तारी चाल मारेर कृष्णले थाहा नपाउने गरी बाँसुरीलाई सुटुक्क उठाइन् र नजिकैको झाडी नजिकै लगेर, कथा काल्पनिक हो है मित्र, यसलाई साँच्चीकै नभन्ठानु, तर एकदम सार्थक छ, अर्थ छ यसमा। झाडीको पछाडि लगेर बाँसुरीलाई सोधिन्, बाँसुरी बहिनी बाँसुरी, हजुर दिदी, तिम्रोमा के खुबी छ हौ? मलाई भन्दा म बढी प्यार गर्छन् त कृष्णले तिमीलाई, कहिले ओठमा, कहिले कम्मरमा, कहिले करकमलमा, एकछिन छोड्दैनन्, के खुबी छ तिमीमा? बाँसुरीले भन्छन्, खै दिदी, म त यति नराम्री छु, प्वालै प्वाल परेकी, बाँसको ढुङ्ग्रो हुँ म, तर पनि मलाई यति प्रेम गर्छिन्, गर्नुहुन्छ परमात्माले, थाहा छैन, मेरो सौभाग्य हो। त्यतिकैमा कसैको राधाको काँधमा कसैको हात पर्छ, राधे जसङ्ग भएर पछाडि फर्केर हेर्दा मुसु मुसु मुस्काइरहेको कृष्ण। सुन्यौ बाँसुरीको कुरा, यही त उसको रहस्य। यसको आफ्नो कुनै भाव छैन, आफ्नो कुनै मर्जी छैन। मैले जसरी फुक्छु बजिदिन्छ, जुन राग अलाप्छु त्यही धुनमा बगिदिन्छ। त्यसकारण यस्तै बाँस तिमीमा त अलिकति अहङ्कार छ, अहङ्कार नै तिम्रो र मेरो बीचको पर्दा हो, अहङ्कार नै तिम्रो र मेरो बीचको पर्दा हो। त्यसकारण राधे, यो रहस्यलाई बुझ, आफूमा भएको झिनो जुन अहङ्कारको पर्दा छ त्यसलाई खसालिदेऊ, तिमी पनि बाँसुरी झैँ प्यारो हुन्छौ। यो भक्ति हो, यही समर्पण हो। अहिले त गुरुहरूको बजार छ। अधिकांश गुरुहरूको चाला पनि के छ भने आफ्नै कल्याण भएको छैन, अरूको कल्याण गर्न हिँडेका छन्। आफ्नै काम बनेको छैन, अरूको काम बनाउन हिँडेका छन्, अरूलाई रूपान्तरित गर्न हिँडेका छन्। जसको आफ्नै हित भएको छैन उसले अरूको हित गर्न सक्छ कसरी? आफ्नो निभेको दियो बोकेर अर्काको निभेको दियो बाल्न सक्छ कसरी? त्यसकारण म गुरुवर्गहरूलाई पनि अनुरोध गर्न चाहन्छु, जति पनि गुरुवर्ग हुनुहुन्छ, आत्मकल्याण भएको छ भने कोही कोही त आफैलाई सद्गुरु अरे, यो पनि हाँस उठ्दो कुरो हो। सद्गुरु आफूले आफूलाई सद्गुरु भन्छन् कसैले? आफ्नो नामको अगाडि कसैले सद्गुरु जोड्छन्? उता व्यवहारमा हेर्दा सर्प खेलाएर बसिरहेको चटके जस्तो छ, सर्प खेलाएर बसिरहेको हुन्छन्, सर्पको विष पान गरिरहेका हुन्छन्, हजारौं लिटर दुध चाहिँ शिवलिङ्गमा बगाइराखेका हुन्छन् सद्गुरु अरे। त्यसकारण यस्तो नेम फेम व्यवसायको लागि त व्यवसाय गर्नुहोस्, मेरो सुझाव। अध्यात्मलाई व्यवसाय नबनाउनुहोस्। गुरुजन जति पनि छन्, शिष्यहरू तपाईँहरू पनि सुन्दै हुनुहुन्छ भने सम्झी बुझी गुरु किजे साधु भाइ, सम्झी बुझी गुरु किजे। त्यसकारण अब हाम्रो समयले नेटो काट्यो। सम्झी बुझी गुरु किजे साधु भाइ, सम्झी बुझी गुरु किजे। गुरु गर्दाखेरि पनि विचार पुर्याएर गर्नु है, किनकि संसारमा जेमा ठगिए पनि ठुलो हानि हुँदैन। पैसामा ठगियो भने फेरि कमाउला, पदमा ठगियो भने फेरि मेहनत गरौँला, तर गुरु छान्नमा ठगियो भने चमत्कार देखाएका छन् गुरुहरूले। गुरुहरूको बजार छ मैले भने, चमत्कार हातबाट खरानी झारेका छन्।
जादुगरले चाहिँ सिक्री निकालेका छन्। भोला भक्तहरू दङ्ग परेका छन्, मेरो गुरुले हातबाट सिक्री निकाले, घडी निकाले, खरानी झारे, सर्पो खेलाए, सर्पको विष पो खान्छन् त मेरो गुरुले। चमत्कारसँग कुनै नाता गाँसिएको हुँदैन मित्र। अध्यात्म र चमत्कार अलग अलग कुरा हो। सद्गुरु सम्पूर्ण चमत्कारका मालिक हुन्छन्, तर त्यस्ता चमत्कार देखाउँदै हिँड्दैनन्। देखाउँदै हिँड्छन् भने त्यो अहंकारको प्रदर्शनी हो, त्यो सद्गुरु नै होइन, सद्गुरु नै होइन। त्यसकारण मित्र, मैले आज जताततै बगेँ, किनकि भोलि नवसत्सङ्ग छ। नवसत्सङ्ग कार्यक्रम हो भोलि दिनको 12 बजेदेखि 2-3 बजेसम्म हुन्छ। आश्रममै, आश्रम कहाँ छ भन्ने कुरा आउन सक्छ। आश्रम मध्य बानेश्वरमा छ। एपेक्स कलेज नजिकै गयो भने तपाईँले मितेरी मार्ग देख्नुहुनेछ त्यहाँ, जसलाई पनि सोध्यो भने बताइन्छ एपेक्स कलेज नजिकै। मितेरी मार्गबाट अलिकति अगाडि बढ्नुभयो भने त्यहाँ विश्व जागरण अभियानको आश्रम देख्नुहुन्छ। पहिलाको हाम्रो आश्रम नजिकै हो, पशुपति कोलोनी नजिकै हो। पशुपति कोलोनीमा गएर गार्ड भाइलाई सोध्नुभयो भने बताइदिन्छन् उनीहरूले। नभए हामीलाई 4480 395मा फोन गर्नुभयो भने, 4480 395मा फोन गर्नुभयो भने हामी तपाईँलाई लिन आउँछौँ। कुनै शुल्क लाग्दैन नवसत्सङ्ग कार्यक्रममा, निःशुल्क कार्यक्रम हो। त्यसकारण यो निःशुल्क कार्यक्रममा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्दछु र नयाँ वर्षको 2074 को शुभकामना पुनः व्यक्त गर्न चाहन्छु। पर्सि महावीर जयन्ती, महावीर जस्तै परिश्रमी हुनुहोस्, महावीर जस्तै ध्यानी ज्ञानी हुनुहोस् र विवेकलाई चाहिँ नबिर्सनुहोस् भन्न चाहन्छु म। हामीले परख गर्न सक्नुपर्छ। कबीर पन्थमा पारखी एउटा पन्थ छ, परख गर्नुपर्छ, हरेक कुरालाई विचार गर्नुपर्छ, आफ्नो विवेकको कसीमा कसेर मात्रै त्यसलाई पत्याउनुपर्छ भन्छन्। त्यो कुरो सही हो। तर म हिजो पनि भन्दै थिएँ, हास्यास्पद छ, सम्प्रदायको चस्मा हाम्रो आँखाको अगाडि लागेको छ। सम्प्रदायको चस्मालाई फुकालेर हामीले सत्यको खोज गर्नुपर्छ। यिनै कुराहरूसँगै भोलिको नवसत्सङ्ग कार्यक्रममा फेरि तपाईँलाई निम्तो गर्दै 4480 395 को फोन तपाईँलाई दिँदै आजको लागि भने तपाईँ फोन गर्ने, तपाईँ सुनिदिने अनि मलाई प्रविधिमा साथ दिने लक्ष्मण लम्साललाई समेत धन्यवाद दिँदै यो स्वामी आनन्द विनोद तपाईँको आफ्नो कार्यक्रम इन सर्च अफ लाइफबाट एक हप्ताको लागि बिदा चाहन्छ। बिदा पाऊ। प्रणाम, शुभरात्रि।